मैले खाइ नसकेर उब्रे पनि अब जाडो जाडो पनि भयो, अनि त्यही भएर अब रेस हान्दैछु म। Welcome back to my Sanjay Samba vlog है। आज चाहिँ मैले भ्लगमा के लिएर आएको छु भने म चाहिँ पसल जान आँटिरहेको छु 20 रुपियाँ बोकेर होइन। 20 रुपियाँले के के आउँदो रहेछ खाएर आउनेछु, हेर्नु होला साथीहरू के कस्तो हुनेछ। 20 रुपियाँ छ है। ल साथीहरू हेर्नुहोस्, एसी नै एसी गाडीमा छु म चाहिँ होइन। यतिखेर झापातिर चाहिँ अरू ठाउँ चाहिँ एकदमै धेरै गर्मी छ होला होइन, तर हाम्रोमा चाहिँ गर्मी छैन होइन। यतिखेर बर्खाको टाइममा चाहिँ भुइँसे लागेर चाहिँ यस्तो हुन्छ, एसी पुरै फुल हुन्छ होइन। तर एसी ज्यादा भएर चाहिँ के हुन्छ भने यो उयो नै हुँदैन क्या, केही देखिँदैन, गुम्म भएको जस्तो हुन्छ। सुरु सुरुमा आएर यहीँनिर टाइम स्पेन्ड गर्नु चाहिँ एकदमै धेरै गाह्रो हुन्छ है। आज राति खतरा पानी परिरहेको थियो, अनि पानी परेर यी खोला बाढी आएर होइन नि के त्यो भेल आएर चाहिँ यहाँ यस्तो बनिरहेको छ है साथीहरू। ल हेर्नुहोस् है, यस्तो छ हाम्रो ठाउँ, हाम्रो गाउँ चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। सुरु सुरुमा आउने मान्छेहरूलाई त सासै थुनिन्छ अरे। अब यहाँ हेर्नु न, तपाईँ नै हेर्नु सक्नुहुन्छ, के देख्नुभयो केही देख्नु भएन, त्यो छैन। अब यहाँ म उहाँ परदेखि आएँ, अब यहाँ आइपुग्दाखेरि परको सिन हरायो क्या, ढुम्म हुन्छ, केही देखिँदैन। यस्तो छ, यस्तो चाहिँ हुन्छ, यो चाहिँ समस्या हुन्छ है। नभए चाहिँ फेरि के छ भन्दा एसी चाहिँ एकदम फुल हो, दमकको भन्दा यहाँ माथि पाहाडको चाहिँ वातावरण चाहिँ एकदम धेरै राम्रो हुन्छ है। मलाई पसल भएको ठाउँमा पुग्नको लागि चाहिँ लगभग 10 मिनट जस्तो लाग्छ होला होइन। अनि मैले तपाईँहरूलाई अघि भनिसकेको थिएँ, अब 20 रुपियाँले मैले चाहिँ टनक्कै खाएर आउनुपर्ने हुन्छ होइन। अब के के आउँछ हेरौँ, टनक्कै त खाने तर के के खाने भनेर यसो सोचिरहेको छु क्या। अब म चाहिँ अब सुटा सुटा मार्नुपर्ने हुन्छ होइन। अब के के गर्नुपर्ने हुन्छ, अब के हेर्नुहोस्, म तपाईँलाई देखाउने छु है, देखाउने छु नि फेरि किनेर होइन। अब पसलमा किनेर के के किने म त्यो देखाउँछु ल। म चाहिँ फाइनली पसलमा आइसकेँ होइन। अनि पसलमा आएर चाहिँ मैले 10 रुपियाँ चाहिँ खाइसकेँ, त्यो मैले के भन्छ सुट्टा सुट्टा मारिसकेँ। अब बाँकी 10 रुपियाँ चाहिँ 10 रुपियाँको चाहिँ म चक्लेट किन्छु है त ल। सेन्टर फिस दिनु, सेन्टर फिस अँ यो यतै
पिरो खालको छैन। हाम्रो दाइको के पो भयो? गएन त नि।
गएन त, जाँदैन होला।
कतिको थियो?
10 रुपियाँको दिनु
किन के भएर गएन?
त्यो खै धेरै।
पैसै बिराम यो नै त हो कि होइन?
ल गाइज, 20 रुपियाँले टन्नै हुँदो रहेछ होइन। मैले खाइ नसकेर उब्रे पनि उबारेर पनि ल्याएँ होइन। अहिले चाहिँ पानी पानी पर्न आँटिसक्यो, अनि फर्किँदैछु। यस्तो छ मौसम होइन, एकदम दुःख लाग्दो छ, लाइन पनि आइरहेको छैन। अनि अब उहाँ बस्नु पनि कोही थिएन, अल्छी लाग्यो क्या, अनि त्यही भएर म फर्केँ। तपाईँहरूलाई म हिँडेको बाटो देखाउँछु, म चाहिँ कस्तो बाटोमा हिँडिरहेको छु भने नि साथीहरू हेर्नुहोस् है, यस्तो बाटोमा हिँडिरहेको छु। हेर्नुहोस् साथीहरू, म हिँड्ने बाटो यस्तो छ। यता झऱ्यो भने चाहिँ फेरि गाँड भइन्छ, फ्याँकै भइन्छ। यस्तो छ, यस्तो बाटोमा तान एक्लै एक्लै अब होइन रेस खेल्नुपर्छ कि क्या हो। भिड छ है, यता माथि पाखा हो होइन। अल्छी लाग्यो एक्लै हिँड्नु, अब मैले रेस एक्लै एक्लैको रेस हो मेरो भयो होइन। जाडो जाडो पनि भयो, अनि त्यही भएर अब रेस हान्दैछु म। उकालो चाहिँ एकदमै धेरै उकालो, म अब रेस ए हान्नु सकिनँ, यति बेसी गलेँ म है। ल साथीहरू, अब म चाहिँ भोलि चाहिँ के भने म चाहिँ एउटालाई सब्सक्राइबरको अफर दिनेछु क्या।
त्यसले चाहिँ जति सब्सक्राइबर माग्न सक्छ होइन 1 विकमा, अनि उसको टाइमभित्र। अहिले यहाँ त बाटो बिग्रिरहेको रहेछ यार, अघि जाँदा यस्तो चाहिँ क्यामेरामा देखिने छैन, अघि यहाँ पुरै बाटो थियो। चाहिँ म यो बाटो पुरै हिँडेर आएको, बाटो एकदमै धेरै क्लियर थियो, पहिरो गएछ क्या साथीहरू। ल यहाँदेखि चाहिँ ड्याममै झरेर बाटो ब्लक, अब यता पनि जाने बाटो छैन होइन। यसलाई चाहिँ नआगेर च्याट्टै पारेर जानुपर्ने हुन्छ, तर यो अघि जाँदा थिएन, अहिले कहिले भत्केर यस्तो भइगएछ है। ल यसलाई नआगेर म गएँ, बाटो भयो भत्क्यो। त्यही भएर पाहाडमा चाहिँ यस्तो हुन्छ क्या, हिँड्दाखेरि होसियार भएर हिँड्नुपर्छ, कता पहिरो जान्छ, कता रुख ढल्छ, सुकेको रुखहरू के हुन्छ होइन। अब मौसमै यस्तो खालको छ, त्यही भएर जोगिएर हिँड्नुहोस् भन्न चाहन्छु। अनि मैले के भन्दै थिएँ भने भोलिको भिडियोमा चाहिँ म एउटा अफर दिनेछु होइन। त्यसले चाहिँ 1 विकभित्रमा कति सब्सक्राइबर ल्याउँछ त्यसलाई म त्यति नै पैसा दिन्छु। एउटा 1 सब्सक्राइबर बराबर उसको 1 रुपियाँ हुनेछ है। ल साथीहरू, अब तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया दिनु होला, नराम्रो भने ल नराम्रै प्रतिक्रिया दिनु होला होइन। ल हेरेर इन्जोय गर्नु होला। हस् त। र अन्तिममा के भन्न चाहन्छु भने सेयर सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला है। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने म अझै लिएर आउनेछु है, अझै दामी दामी दमदारको भिडियो लिएर आउनेछु है। Okay, bye bye, next video चाहिँ। ल